शत प्रतिशत समाचारमा स्वागत छ, म मिलन। सुरु गरौँ शत प्रतिशत समाचार। आगामी जेठ 4 गते सबै स्थानीय तहको निर्वाचन सम्पन्न गर्नका लागि सरकारलाई निर्वाचन आयोगको सुझाव। 120 दिनको निर्वाचन तयारी माग्ने आयोगले 74 दिनभित्र तयारी गरेर सम्पन्न गर्ने निर्वाचन कतिको प्रभावकारी होला भन्ने आशंका। एकै चरणमा निर्वाचन गर्न नसक्ने हो भने पहिलो चरणको मतपेटिका दोस्रो चरणको निर्वाचनसम्म सुरक्षित राख्न सुरक्षाकर्मीको व्यवस्थापनमा समस्या हुने निर्वाचन आयोगको भनाई। सेवा सुविधामा खर्च समेत बढ्ने र पहिलो चरणको निर्वाचन सकिन साथ मतगणना गर्दा दोस्रो चरणको निर्वाचन प्रभावित हुन सक्ने व्यवहारिता समेत निर्वाचन आयोगको उल्लेख। एकै चरणमा निर्वाचन सम्पन्न गर्न सके आचार संहिता अवधि कम हुने, निर्वाचन शिक्षा सामग्रीमा एकरूपता, निर्वाचन खर्चमा मितव्ययता आउने, प्रचार प्रसारको खर्च कम हुने आयोगको भनाई। असार 10 भित्र स्थानीय तहमा नयाँ बजेट निर्माण गर्नुपर्नेदेखि सेवा प्रभावमा पर्न सक्ने समस्यालाई लिएर समेत जति सक्दो चाँडो सक्नुपर्ने निर्वाचन आयोगको सुझाव। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ालाई राज्यको सिनामिनाको आरोप लगाउँदै नेकपा एमालेमा आबद्ध राष्ट्रिय युवा सङ्घ नेपालद्वारा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी। नेपाल सरकारका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री खतिवड़ाले जिम्मेवारी वहन गरेपछि कोभिड-19 विरुद्धको 24 लाख डोज खोप हराएको र सोको मूल्य करिब 2 अर्ब 50 करोड रुपियाँ रहेकाले हिनामिनामा मन्त्रीको संलग्नता रहेको राष्ट्रिय युवा सङ्घ नेपालको आरोप। मन्त्री खतिवड़ा र यस कार्यमा संलग्न व्यक्तिहरू उप छानबिन गरी भ्रष्टाचार निवारण ऐन बमोजिम कारवाही गर्न माग गरिएको सङ्घको भनाई। सोनाम लोसारको अवसरमा बुधबार सार्वजनिक बिदा दिने सरकारको निर्णय। गृह मन्त्रालयका अनुसार माघ 19 गते बुधबार देशभरका सबै सरकारी कार्यालय र सार्वजनिक सङ्घ संस्थाहरूमा सार्वजनिक बिदा दिने निर्णय। प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाका अवसरमा विभिन्न कार्यक्रम गरी मनाइन्छ सोनाम लोसार। विश्व बैङ्कबाट Finance for Growth Development Policy Credit बापत प्राप्त हुने 150 बिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन वार्ता टोली गठन गर्ने सरकारको निर्णय। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीका अनुसार तनहुँ जलविद्युत आयोजनाको प्रसारण लाइनको लागि जग्गा प्राप्ति सम्बन्धी प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने निर्णय। त्यस्तै मालपोत कार्यालय र नापी कार्यालय सिमराबाराको कार्यक्षेत्रमा पर्ने साबिक गाविसहरू बुनियाद, रामपुर कोटनी तथा लिपनीमालको कार्यक्षेत्र भूमि सुधार तथा मालपोत कार्यालय र नापी कार्यालय कैलालीको कार्यक्षेत्रमा समावेश गर्ने निर्णय। मन्त्रिपरिषदद्वारा बैठकले कच्चा दुधको न्यूनतम मूल्य 56 रुपियाँ 4 पैसा निर्धारण गर्ने पनि निर्णय। महाकाली नदीमा पुल निर्माणका लागि नेपाल र भारत सरकारबीच सम्झौता। मङ्गलबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवको उपस्थितिमा मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठ र नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राबीच दार्चुला नेपाल र धारचुला भारत जोड्ने महाकाली नदीमा पुल बनाउने सम्झौता पत्रमा हस्ताक्षर। महाकाली नदीमा बन्ने पुलले नेपाल र भारत बीचको आवागमन सहज हुने मन्त्री यादवको भनाई। नेपाल र भारतको सीमा जोड्ने महाकाली नदीमा पुल बनाउने कुरामा भएको सम्झौता खुसीजनक रहेको राजदूत विनय मोहन क्वात्राको भनाई। पछिल्लो 24 घण्टामा थप 5583 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। सोही अवधिमा 9 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। त्यस्तै पछिल्लो 24 घण्टामा 8267 जना संक्रमण मुक्त। हाल देशभर सक्रिय संक्रमितको संख्या 74,653 जना। पछिल्लो 24 घण्टामा 3,99,000ले कोरोना विरुद्धको खोप लगाएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। कोरोना खोप कार्ड अनिवार्य गर्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयसहित विभिन्न सरकारवाला निकायलाई विपक्षी बनाएर रिट दायर। खोप कार्ड नभएकालाई सेवाबाट वञ्चित गर्नेदेखि सार्वजनिक स्थलमा प्रवेश रोक समेत लगाउने सरकारी निर्णय गैर कानुनी रहेको रिटमा उल्लेख। निर्णय उत्प्रेषणको आदेशले बदर गरी इच्छुक सबै नेपाली नागरिकलाई सहजताका साथ खोप उपलब्ध गराउनु भन्ने परमादेश आदेश दिन माग। प्रदेश एक सरकारले मन्त्रालयको संख्या बढाएर 12 पुर्याएकोमा प्रमुख विपक्षी दल नेकपा एमालेको विरोध। आइतबार बसेको मन्त्रिपरिषद बैठकले विभिन्न मन्त्रालय विभाजन गरी प्रदेशमा मन्त्रालयको संख्या 12 पुर्याउने गरेको थियो निर्णय। नेकपा एमाले प्रदेश एक कमिटिका अध्यक्ष तुलसी न्यौपानेद्वारा विज्ञप्ति जारी गरी उक्त निर्णय तत्काल फिर्ता लिन माग। पुँजीगत खर्चको तुलनामा साधारण खर्च अत्यधिक रहेको, विकास आयोजनामा बजेट कटौती गरिएको भन्दै मन्त्रालय फुटाउने निर्णयको औचित्य पुष्टि गर्न एमालेको माग। पार्टीको भातृ संस्थाहरूको महाधिवेशनको विषयलाई मुख्य एजेन्डा बनाएर यही हप्ता केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्ने छलफल भइरहेको नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङको भनाई। पार्टीको विधान र सङ्घीयताको भावना अनुसार भातृ संस्थाहरूको विधान मस्यौदा भए पनि पार्टीले स्वीकृत नदिएका कारण भातृ संस्थाहरू पुरानै विधानमा चलिरहेको कङ्ग्रेस नेतृत्वमाथि आरोप। गतिहीन हुन पुगेको सङ्गठनलाई प्रभावकारी बनाउन छिटोभन्दा छिटो नेविसङ्घको महाधिवेशन गर्नुपर्ने आबद्ध विद्यार्थीहरूको माग।
केही दिनभित्र नेपाल विद्यार्थी सङ्घको महाधिवेशन गराउने बारे पार्टीले आवश्यक निर्णय लिने नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। यही हप्ताको शुक्रबार पार्टी केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्ने तयारी भएको र त्यसले नेवी सङ्घको महाधिवेशनबारे आवश्यक निर्णय लिने महामन्त्री थापाद्वारा उल्लेख। महाधिवेशन सम्पन्न गराउने वातावरण बनाउने काममा लाग्न पनि नेवी सङ्घका नेता कार्यकर्तालाई निर्देशन। सङ्घीय वन नियमावलीको मस्यौदा खारेज गर्न माग गर्दै वन परिसर बबरमलमा प्रदर्शन। सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल फेकोफनद्वारा नियमावलीको मस्यौदा सामुदायिक वन अधिकार विरोधी भएको भन्दै मङ्गलबार प्रदर्शन। मस्यौदा सामुदायिक वन अधिकार विरोधी भएको भन्दै महासङ्घद्वारा त्यसलाई खारेज गर्न माग। काठमाडौँ उपत्यकाका विभिन्न क्षेत्रबाट प्रहरीद्वारा ठूलो परिमाणमा लागु औषध बरामद। प्रहरीको लागु औषध नियन्त्रण ब्युरो र औषधि व्यवस्था विभागबाट खटिएको टोलीद्वारा उपत्यकाका विभिन्न क्षेत्रमा गरेको खोजतलासका क्रममा नियन्त्रित औषधिसहित 5 जना पक्राउ। पक्राउ परेकाहरूबाट 24,800 बढी क्याप्सुल ट्रामाडोल बरामद। उपत्यकामा नियन्त्रित लागु औषध ट्रामाडोलको अवैध कारोबार भइरहेको भन्ने सूचनाको आधारमा उनीहरू पक्राउ। ललितपुर महानगरपालिकाद्वारा महानगर क्षेत्रभित्रका 7 स्थानमा नगर प्रहरी सूचना केन्द्र स्थापना गर्ने घोषणा। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनद्वारा नगर प्रहरी सूचना केन्द्रको उद्घाटन। ललितपुर महानगरपालिकाले स्मार्ट सिटी बनाउनुको लागि सूचना केन्द्र पहिलो माध्यम भएको प्रमुख महर्जनको भनाई। महानगरपालिकाका भित्रका 6वटा मुख्य मुख्य चोकमा ट्राफिक लाइट जडान गर्ने तयारीमा महानगरपालिका। ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा पुरातात्विक नगर पनौतीमा हरेक 12 वर्षमा लाग्ने मेला माघ महिनाभर सञ्चालन हुने। लिच्छवी राजा मानदेवको पालादेखि नै सुरु भएको यो मेलामा यस वर्ष कोभिडका कारणले तीर्थालुहरू जान सकेनन्। कोरोना भाइरसको नयाँ भेरिएन्टका कारण आगन्तुकको कमी हुँदा आर्थिक नोक्सानी। यो वर्ष पनौतीमा मेला नभए तापनि स्नान गर्नेहरूको भिड। झापाको मेचीनगर नगरपालिकाबाट ठूलो परिमाणमा बारुदजन्य विस्फोटक पदार्थ बरामद। सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 गण झापाबाट खटिएको सशस्त्रको टोलीद्वारा विशेष सूचनाको आधारमा नेपाल भारतको सीमा पिलर 91 र 92 नम्बरको बीच बालुवामा गाडिएको अवस्थामा विस्फोटक पदार्थ फेला। केही दिन अगाडि मात्र हिमाल सुरक्षा परिषद नेपाल नामक संस्थाले प्रेसर कुकर बम राखेर झापामा आतंक मचाइराखेको प्रहरीको भनाई। बरामद गरिएको विस्फोटक पदार्थमा इलेक्ट्रोनिक्स डेटोनेटर 90 थान र नेपोलाइट 91 थान। सवारी चालक अनुमति पत्र लाइसेन्स बनाउनकै लागि हजारौं खर्चेर जिल्ला बाहिर जानुपर्ने ओखलढुङ्गावासीको बाध्यता अब छिट्टै अन्त्य हुने। यातायात व्यवस्था कार्यालय ओखलढुङ्गाले जिल्लाबाट लाइसेन्स दिने तयारी अन्तिम चरणमा पुर्याएसँगै जिल्लावासीको समय र आर्थिक दुवै बचत हुने। गत वर्ष मात्रै जिल्लामा स्थापना भएको यातायात व्यवस्था कार्यालयद्वारा जिल्लाबाटै 2 पाङ्ग्रे तथा 4 पाङ्ग्रे हेभी गाडीको समेत लाइसेन्स वितरणको तयारी। कार्यालयले अब जिल्लाबाटै लाइसेन्स समेत दिने भएपछि स्थानीयहरू उत्साहित। केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको 12औं राष्ट्रिय जनगणनाको प्रारम्भिक तथ्याङ्कको नतिजा तथ्यपरक नभएको भन्दै प्रतिनिधि सभाका सांसदहरूको आपत्ति। जनताले चाहे अनुसार जनगणना नभएको उल्लेख गर्दै पुनर्गणना गर्न समेत सांसदहरूको माग। काठमाडौँको जनगणनाको प्रारम्भिक नतिजा तथ्यपरक नहुनुको कारण स्पष्ट पार्न केन्द्रीय तथ्याङ्क विभागसँग एमालेका सांसद सुरेन्द्र पाण्डेको माग। काठमाडौँमा सधैँ माइग्रेसन बढिरहने तर त्यस अनुपातमा जनसङ्ख्या घट्ने काम हुनै नसक्ने पाण्डेको दावी। विदेशमा गएको नेपालीहरूको जनगणना गर्ने कार्ययोजना के छ भनी केन्द्रीय तथ्याङ्क विभागलाई कङ्ग्रेस सांसद प्रमिला राईको प्रश्न। बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै कोरोनाको असहज परिस्थितिका कारण जनगणनामा केही तलमाथि भएको हुन सक्ने केन्द्रीय तथ्याङ्क विभागका महानिर्देशक नेबिनलाल श्रेष्ठको भनाई। सोमबार 13 अङ्कले गिरावट आएको नेप्से परिसूचकसँगै मङ्गलबार कारोबार रकममा समेत वृद्धि। मङ्गलबार नेप्से परिसूचक 19.29 अङ्कले बढेर 2891.34 बिन्दुमा। नेप्से परिसूचकसँगै सेन्सिटिभ इन्डेक्स 3.98ले बढेको छ भने लोड इन्डेक्स 1.43 अङ्क र सेन्सिटिभ लोड इन्डेक्स 1.49 अङ्कले वृद्धि। बीमा समितिद्वारा कानुनी व्यवस्था तथा समितिको निर्देशन पालना नगर्ने कम्पनीलाई धमाधम नगद जरिवाना। नेपाल लाइफ इन्सुरेन्स र प्राइम लाइफलाई कारबाही गरिसकेको समितिद्वारा थप 11 बीमा कम्पनीलाई नगद जरिवाना। कम्पनीहरूलाई 10,000का दरले नगद जरिवाना। समय सीमाभित्रै बीमा समितिमा कम्पनीले गरेको बीमा व्यवसायको हिसाब किताबको लेखा परीक्षण प्रतिवेदन नबुझाउँदा कारबाही गरिएको उल्लेख। आर्थिक वर्ष सन् 2022-23 को बजेट घोषणा गर्दै यही वर्षमा डिजिटल करेन्सी प्रचलनमा ल्याउने भारत सरकारको घोषणा। विश्व अर्थतन्त्र नै क्रिप्टो करेन्सीतर्फ गइरहेको समयमा डिजिटल करेन्सीको प्रयोग बढ्दै गइरहेको विषयलाई ध्यान दिँदै भारत सरकारले आफ्नो छुट्टै डिजिटल करेन्सी ल्याउने घोषणा। आगामी वर्षमा 16 लाख युवालाई रोजगारी सृजना गर्ने बजेटमा उल्लेख। कोभिड विरुद्धको खोप अभियान तीव्र गतिमा अगाडि बढिरहेकाले अर्थतन्त्र चलायमान बन्ने र आगामी वर्ष 9.2% आर्थिक वृद्धि हासिल गर्ने भारत सरकारको लक्ष्य। युक्रेनका सम्बन्धमा छलफल गर्नका लागि बोलाइएको संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको बैठकमा अमेरिका र रुसका प्रतिनिधिबीच चर्काचर्की।
रुसले सीमा क्षेत्रमा तैनात गरेको सैनिक संख्या युरोपमा दशकौं यता देखिएको सबैभन्दा ठूलो तैनाती रहेको संयुक्त राष्ट्रसङ्घका लागि अमेरिकी राजदूत लिन्डा थोमसको भनाई। अमेरिकी राष्ट्रपति जो बाइडेनको प्रशासनले तनाव बढाएर उत्तेजना फैलाएको र रुसी मामिलामा अस्वीकार्य हस्तक्षेप गरेको रुसी समकक्षीको आरोप। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले मंगलबार रुसी विदेश मन्त्री सर्गेई लाभरोभसँग वार्ता गर्दै रुसले सैन्य गठबन्धन नेटोमा युक्रेन कहिले पनि सामेल हुन नपाउने सुनिश्चितता पश्चिमा राष्ट्रबाट चाहेको। ल्याटिन अमेरिकी मुलुक इक्वेडोरको राजधानी क्विटोमा आएको बाढीमा परेर कम्तीमा 11 जनाको मृत्यु, 15 जना घाइते। लेदो माटो सहितको पहिरोमा सडकमा गडिरहेका सवारी साधन बगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमको भनाई। घाइतेमध्ये केहीको अवस्था गम्भीर भएकाले मृतकको संख्या बढ्न सक्ने आशंका। उद्धार कार्यका लागि घटनास्थलमा आपतकालीन अधिकारी र प्रहरी तैनात। सुजल श्रेष्ठको निर्णायक गोलको मद्दतले नेपाली राष्ट्रिय फुटबल टिमले दोस्रो मैत्रीपूर्ण खेलमा अफ्रिकी राष्ट्र मरिससलाई हरायो। मंगलबार भएको तनावपूर्ण खेलमा 10 खेलाडीमा सीमित नेपालले 9 खेलाडीमा सीमित मरिससलाई 1-0 गोल अन्तरले हरायो। खेलको 10औं मिनटमा सुजलले निर्णायक गोल गरेका थिए। उनको यो नेपालका लागि तेस्रो गोल। खेलको 13औं मिनटमा दिनेश राजवंशीको फाउलमा मरिससका कप्तान एन्डी सोफीले पेनाल्टीमा गोल गर्न नसकेपछि नेपालसँग लगातार हार बेहोर्न बाध्य। खेलको 17औं मिनटमा एक अर्का विरुद्ध घम्साघम्सीमा उत्रिएपछि मरिससका एन्ड्रियन बोटलरले र नेपालका पूजन उपरकोटीले रातो कार्ड पाएपछि मरिसस र नेपाल 10 खेलाडीमा समेटिन बाध्य। खेलको 78औं मिनटमा गौतम श्रेष्ठलाई फाउल गरेपछि मरिससका इमानुअल रातो कार्ड पाएसँगै मरिसस 9 खेलाडीमा समेटिन पुग्यो। शनिबार भएको पहिलो मैत्रीपूर्ण खेलमा विमल घरती मगरको निर्णायक गोलमा नेपाल मरिससमाथि 1-0 गोल अन्तरले भएको थियो विजय। 15औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएलका लागि नेपालबाट केवल एक खेलाडी अक्सनमा सहभागी हुन पाउने। बीसीसीआईले मंगलबार अक्सनका लागि सार्वजनिक गरेको खेलाडीको सूचीमा नेपालबाट केवल लेग स्पिनर सन्दीप लामिछाने। अक्सनबाट लामिछानेलाई कुनै पनि टिमले भित्र्याउन चाहे न्यूनतम 40 लाख भारतीय रुपैयाँ अर्थात् 64 लाख नेपाली रुपैयाँ तिर्नुपर्ने। नेपालबाट अक्सनका लागि 15 खेलाडीले गराएका थिए नाम दर्ता। बीसीसीआईले मंगलबार अक्सनका लागि सार्वजनिक गरेको खेलाडीको सूचीमा नेपालबाट केवल लेग स्पिनर सन्दीप लामिछाने।